गर्मीमा चर्को घाम, पसिना र लुबाट बच्न गाह्रो हुन्छ। तर काम परेपछि जतिसुकै गर्मी किन नहोस् घरबाट निस्कनुपर्छ। पसिनाले भिजेपछि हाम्रो दिमागमा आउने पहिलो कुरा घर पुगेपछि तुरुन्तै नुहाउँछु भन्ने हो। तर घामबाट धापिएर आउने बित्तिकै तुरुन्तै नुहाउनु ठिक हुन्छ त? शरीरको तापक्रम बिग्रन सक्छ। घामबाट आउने बित्तिकै तुरुन्तै चिसो पानीले नुहाउनु भयो भने तपाईँको शरीरको तापक्रम द्रुत गतिमा घट्न सक्छ, जसले गर्दा चक्कर लाग्ने, थकान वा कमजोरी पनि हुन सक्छ। रक्त सञ्चार प्रभावित हुन सक्छ। चर्को घामबाट घर फर्किने बित्तिकै नुहाउँदा रक्तनलीहरू द्रुत गतिमा खुम्चिन सक्छन्। अचानक हुने यस्तो परिवर्तनले रक्त सञ्चारलाई असर गर्न सक्छ, जसले गर्दा टाउको दुख्ने, चक्कर लाग्ने वा अस्वस्थ रक्त प्रवाह हुन सक्छ। त्यस्तै मुटुसँग सम्बन्धित समस्या वा अनियमित रक्तचाप भएकाहरूका लागि घाम तापेपछि तुरुन्तै चिसो पानीले नुहाउनु जोखिमपूर्ण हुन सक्छ। तापक्रममा ठूलो भिन्नताले मुटुको धड्कनमा तनाव दिन सक्छ। घाम धापिएर घर आएपछि कम्तीमा 15 देखि 20 मिनटसम्म शरीरलाई आराम गर्न सेलाउन दिनु फाइदाजनक हुन्छ। यस समयमा शरीरको तापक्रम सामान्य स्तरमा फर्किन्छ र पसिना आउन रोकिन्छ। गर्मीमा बाहिरबाट घर छिरेपछि कम्तीमा एकछिन पर्खिएर नुहाउनु सुरक्षित मात्र मान्न सकिन्छ। हवस् त, आजका लागि स्वास्थ्य टिप्स यति नै। ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।
Butwal Today Online TV. साझा विचार, ताजा समाचार।